देखाउनु भो चरित्र गोजी सिलाउँछु, म त सूचीकार हुँ मित्र गोजी सिलाउँछु, धनका पछि दौडिएर हजुर मर्नुहोस्। देखाउनु भो चरित्र गोजी सिलाउँछु, म त सूचीकार हुँ मित्र गोजी सिलाउँछु, धनका पछि दौडिएर हजुर मर्नुहोस्, म हजुरको कफनभित्र गोजी सिलाउँछु। नमस्कार। मुक्तकार आर्यन अधिकारीको मुक्तकसँगै नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाको पाक्षिक प्रस्तुति मुक्तकहरूको श्रव्य शृङ्खला मुक्तक मञ्जरीको 44औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येका सर्वोत्कृष्ट 5 मुक्तकहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रविधिमा मित्र दिपक राज हुनुहुन्छ भने सँगसँगै म ह्यारी बाेण्ड र यहाँहरू सम्पूर्ण मुक्तक मनहरूमा हार्दिक स्वागत गर्दछौँ। मुक्तक मञ्जरीको 44औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येका उत्कृष्ट 20 मुक्तकहरू यहाँहरूकै नियमित प्रस्तोता आरपीसी सङ्गमज्यूले वाचन गरेर प्रस्तुत गरिसक्नु भएको छ। मुक्तक मञ्जरीको लागि नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले एउटा फेसबुक पोस्ट मार्फत मुक्तक आह्वान गर्ने गर्छ। त्यही पोस्टको कमेन्ट बक्समा प्राप्त मुक्तकहरूलाई समेटेर एक श्रृङ्खला तयार गर्ने गर्दछौँ। तिनै श्रृङ्खलाहरूमध्येको 44औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूका सर्वोत्कृष्ट 5 मुक्तकहरू लिएर म यहाँहरूमाझ उपस्थित भएको छु र सर्वोत्कृष्ट 5 मुक्तकहरूको वाचन श्रृङ्खला सुरु गर्न चाहन्छु। मुक्तक मञ्जरीको 44औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येका सर्वोत्कृष्ट 5 मुक्तकहरूमध्ये पहिलो मुक्तक रहेको छ। सम्भावनाका मुनाहरू गर्भभित्र तुइने कहिलेसम्म, चुडिएर कोपिला अल्प आयुमा कुहिने कहिलेसम्म, खुक्रिएको जिन्दगी आश्वासन कोसेली रित्तो सधैँ। सम्भावनाका मुनाहरू गर्भभित्र तुइने कहिलेसम्म, चुडिएर कोपिला अल्पायुमा कुहिने कहिलेसम्म, खुक्रिएको जिन्दगी आश्वासन कोसेली रित्तो सधैँ, धेरै भयो टालटोलको नौटङ्की चुइने कहिलेसम्म। शरद प्रधानाङ्ग विराटनगर 7 का स्रष्टाको मुक्तक बोले मैले अहिले। यसै गरी दोस्रो मुक्तक वाचन गर्छु। देखासेकी र होडबाजीले गर्दा जटिल बन्छ जीवन, देखासेकी र होडबाजीले गर्दा जटिल बन्छ जीवन, तत्त्वज्ञान अनुसार जिउन सिके प्रेमिल बन्छ जीवन, सुनकै महल भए पनि काट्ने रात सुत्ने खाटमै हो। देखासेकी र होडबाजीले गर्दा जटिल बन्छ जीवन, तत्त्वज्ञान अनुसार जिउन सिके प्रेमिल बन्छ जीवन, सुनकै महल भए पनि काट्ने रात सुत्ने खाटमै हो, सादा जीवन उच्च विचारले गतिशील बन्छ जीवन। कृष्ण बजगाई खोटाङका स्रष्टाको मुक्तक वाचन गरेँ मैले। मुक्तक मञ्जरीको 44औं श्रृङ्खलाको उत्कृष्ट 5 मुक्तकहरूको वाचन श्रृङ्खलामा छौँ हामी। त्यसै गरी म तेस्रो मुक्तक वाचन गर्छु। पाए जति नै घुस खान्छन् हाम्रा कर्मचारी, नेताकै मात्र आदेश मान्छन् हाम्रा कर्मचारी, व्यवहार देख्दा यस्तो लाग्छ आफूले आफैलाई। पाए जति नै घुस खान्छन् हाम्रा कर्मचारी, नेताकै मात्र आदेश मान्छन् हाम्रा कर्मचारी, व्यवहार देख्दा यस्तो लाग्छ आफूले आफैलाई, सेवक होइन शासक ठान्छन् हाम्रा कर्मचारी। भविष्य घरती मगर प्युठान नगरपालिका 9 प्युठानका स्रष्टाको मुक्तक वाचन गरेँ मैले। त्यसै गरी उत्कृष्ट 5मा पर्न सफल चौथो मुक्तक रहेको छ। नजिक बन्नुहुन्छ कि दूर बन्नुहुन्छ, नजिक बन्नुहुन्छ कि दूर बन्नुहुन्छ, दुई मध्येमा एक त जरुर बन्नुहुन्छ, म एक बलात्कृत महिला हुँ भन्दा। नजिक बन्नुहुन्छ कि दूर बन्नुहुन्छ, दुई मध्येमा एक त जरुर बन्नुहुन्छ, म एक बलात्कृत महिला हुँ भन्दा, देव बन्नुहुन्छ कि असुर बन्नुहुन्छ। रेशम नजर खोटाङका स्रष्टाको उत्कृष्ट मुक्तक वाचन गरे। त्यसै गरी मुक्तक मञ्जरीको 44औं श्रृङ्खलाका उत्कृष्ट 5 मुक्तक मध्येको पाँचौं मुक्तक रहेको छ।
मुक्तक यसरी सुरु हुन्छ। गर्दिन घृणा सम्झिन्न विगत पुरै सकियो, गर्दिन घृणा सम्झिन्न विगत पुरै सकियो, हुने छैन अब कदापि दुईमत पुरै सकियो, वकिल बनी वकालत गर्न जरुरी छैन अब। गर्दिन घृणा सम्झिन्न विगत पुरै सकियो, हुने छैन अब कदापि दुईमत पुरै सकियो, वकिल बनी वकालत गर्न जरुरी छैन अब, तिमी हरपल सही म गलत पुरै सकियो। लक्ष्मण गजबेर सङ्खुवा सभाका मुक्तकारको मुक्तक वाचन गरेँ। धेरै धेरै धन्यवाद। मुक्तक मञ्जरीको 44औं श्रृङ्खलामा मुक्तक पठाएर सहयोग गर्नुहुने यहाँ सम्पूर्ण मुक्तक मनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्णमा पनि हार्दिक धन्यवाद र नमस्कार अर्पण गर्दै यदि नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखा साथसाथै मुक्तक मञ्जरीमा पनि यहाँहरू जोडिन चाहनुहुन्छ भने नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाको फेसबुक पेज मार्फत हामीसँग जोडिन सक्नुहुनेछ अथवा युट्युबमा हामीलाई सब्सक्राइब गरेर पनि साथ दिन सक्नुहुनेछ। साथसाथै हामीलाई सल्लाह सुझाव पनि युट्युब मार्फत फेसबुक पोस्ट कमेन्ट अथवा मेसेन्जर मेसेज बक्समा पनि सुझावहरू राखिदिनु होला। यो भन्दै मुक्तक मञ्जरीको 44 श्रृङ्खलामा उत्कृष्ट 5मा पर्न सफल मुक्तकारहरूलाई हौसला स्वरूप संस्थाले रु 200 बराबरको मोबाइल रिचार्ज टपअप गरिदिनेछ। यसको लागि चाहिँ विजयी मुक्तकारज्यूहरूले संस्थाको फेसबुक एकाउन्टमा मेसेज बक्समा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको बसाइबाट प्रविधिमा मित्र दिपक राजसँगै म ह्यारी बाेण्ड पनि बिदा हुन्छु। नमस्कार। जय नेपाली मुक्तक, जय नेपाली साहित्य। यहाँहरूको पल शुभ रहोस्।